हेलो गाइज, हामी चाहिँ फाइनल्ली पिबी भ्लगमा भइसकेका छौँ।
फेरि पनि हामी उपस्थित भइसक्यौँ कोबेको सिकुगावाबाट साकुरा हेर्नलाई दाजुबहिनी हामी फेरि उपस्थित भइसकेका छौँ।
साकुरा हेर्दै प्याकसँग साकुराको बोटमा बसेर
हामीसँगै तपाईँहरू पनि सँगै साकुरा हेरौँ है त।
हेरौँ, राम्रोसँग हेरौँ है त। यस्तै छ, यतातिर आउनु पनि होला होइन।
सरोज तिमी पनि हेर, रिस उठिरह होला तिमीलाई, पक्कै पनि तिमीलाई रिस उठ्छ।
सरोजलाई रिस उठिरहेछ होला होइन। सरोजले अहिले बेलुका हेर्छ यो भ्लग, अनि फेरि सरोजलाई रिस उठ्छ होइन।
आयो
सरोजलाई एकदम रिस उठ्छ यो साकुरा। यो साकुरा देखेपछि सरोज आज तर्सिन्छ होइन। यो हो, यसलाई यहाँ फोटो खिच्नु पऱ्यो। यी हामी चाहिँ पिबी भ्लगमा आज साकुरा पुरै सुकुगावा कोबेबाट पुरै देखाउनेछौँ होइन। यो हो साकुरा पुरै एकदम दृश्य यसपालिको 2026 को 2026 अप्रिल 7 तारिकको 7 को आजको साकुरा ठ्याक्कै यो हो, हेर्न सक्नुहुन्छ। यी एकदम दामी छ, नाइस छ, ब्युटिफुल छ। अनि यो हो बच्चाहरू खेल्ने ठाउँ। अनि यो हो प्याक, यहाँ खेल्छ कि प्याकले भन्न नमिल्ने।
अहिले साथीहरूले यत्र यत्र।
ल साकुरा, हामी साकुराको मेन अब यता चोकतिर कस्तो छ हेर्नेछौँ। त्यहाँ बस्ने आराम गर्ने ठाउँहरू। यी यसो सानो साकुराको क्लिप यो वर्षको पुरै दामी दामी होइन। प्याक
यस सर,
के छ त अनि तेरो खबर खाबर?
सर एकदम गुड छ।
एकदम गुड छ।
सोडे सोडे
आज पानी सानी परेको बेलामा, हावा लागेको बेलामा होइन, साकुरा हेर्न रमाइलो लागिरहेछ तँलाई आज।
मस्त लागिरहेको छ, तर साकुरा फुली झरिसकेछ।
आज अन्तै जाउँ भनेको थिएँ नि मैले आज हेर्नलाई, तैँले नमाने त भने। तैँले नमाने त भने मैले त अन्तै जाउँ भनेको थिएँ नि।
अन्त्य पनि झरिसक्यो।
यो हो साकुरा, बेस्ट क्वालिटी, ल हेर्न सक्नुहुन्छ। तर झरेर सकिसकेछ क्या धेरै। उसलाई यहाँ टिकटक बनाउँछ, टिकटक स्टाडी। ए गीत के हो चाहिँ थाहा छैन, टिकटक बनाइरहेको छ।
मोबाइल बिग्रेर आवाजै सानो हुन्छ।
मोबाइल बिग्रेर आवाज आउँदैन अरे उसको होइन, पुरै उसको टिकटक स्टार्ट भइरहेछ। यो होस्, हामी यता पुरै बहिनी पुरा भिडियो बनाइरहेको छ, फेस ट्र्याक भइरहेछ। ल सुकुगावाको साकुरा चाहिँ पुल हाइवे रोडमा छ मैले तत्काल। हामीले चाहिँ यहाँ सरोजलाई मिस गरिरहेछ। आज सरोज छुट्यो, हाम्रो कुन्तुङ छुटेको कारणले गर्दा चाहिँ कुन्तुङ अब रिसाउँछ, एकछिन फायर हुन्छ होइन। यस्तो हावाहुरी चलिरहेछ। हामी कोबेको माथि टप डाँडामा छौँ।
हावा लाग्यो।
एकदम साकुरा पनि एकदम धेरै झऱ्यो क्या, खासै त्यस्तो पहिलाको जस्तो इन्ट्रेस्टिङ हुने खालको देखिएन। यो हो हाम्रो प्याक आफ्नो तालमा चाहिँ उसलाई अब टिकटक रमाइलो केटाकेटीहरूलाई होइन। ल यो हो कोबेबाट देखिने पुरै सुकुबाट देखिएको कोबे डाँडा हो है त। यो पुरै माथिको भ्यूहरू हो होइन। यो हो खोला दृश्य, एकदम दामी भाइब्सहरू छ। यो खोला पनि छ यहाँबाट। यतातिर चाहिँ नआउनु भएको मान्छेहरू आउनु सक्नुहुन्छ। ल यसलाई जाडो भएको यी यो पुरो माथिसम्म चाहिँ सुकुवा खोला खोलै खोला हेर्दै जाने हो भने होइन, माथिसम्मै छ छन् चाहिँ।
ए माथिसम्म।
तर यसपालि अलि भाइब्स चाहिँ झरेर ढिला आयौँ कि हामी हेर्नलाई यो एरियामा होइन। ढिला नआएको भए चाहिँ राम्रो रहेछ ठाउँ।
तर म 2 वर्षपछि आजै साकुरा हेर्न आएको।
कस्तो लाग्यो तँलाई?
पोहोर आउँदाखेरि फुलेको थिएन, यसपालि आउँदा झरिसकेछ।
2 वर्षपछि त्यही भन्नु टाइममा नआएपछि होइन।
पोहोर आउँदा फुलेकै थिएन, यसपालि आउँदा झरिसकेछ। त्यही भएर हाम्रो साकुरा हेराइ चाहिँ यस्तो हुँदैछ है त। अनि अब हामी फेरि उता जान्छौँ, उता पनि अलिअलि फुलिरहेको छ, त्यहाँबाट देखिन्छ।
उता भनेको कता? यता
उता पर खोलाको छेउ त्यहाँ गएर अनि
यता खोलातिर जानेछौँ हामी। साकुरा हेर्न आएको। साकुराहरू यस्तै छ, अब फुलहरू खासै छैन। बहिनीलाई देखाउन आएको खासमा, तर बहिनीलाई अलिअलि देखाइयो। कुन्तिङ खुसी भइहालेँ, दुई चारवटा टिकटक बनाइदिएपछि पनि खुसी भइहालेँ धेरै नै। खोइ माइक्रोफोन मेरो। अनि यस्तै छ। अनि आज सरोज कहाँ गयो होला, सरोजको पनि चिन्ता लागिरहेछ। सरोजलाई एकछिन फोन गर्नुपर्ने छ मैले। फोन गरेपछि अनि थाहा पाउँछ कहाँ गएछन् भन्ने कुरा।
यहाँनिर चाहिँ ठिक ठिकै छ है क्या हो प्याक्का चाहिँ? प्याक्का चाहिँ यहाँनिर चाहिँ राम्रो छ है क्या? साकुरा हरियो भइसकेछ है। साकुरा साकुरा हेर्न सक्नुहुन्छ।
ऊ त्यता चाहिँ यहाँ मुनिबाट जाउँ न,
साकुरा तलबाट जाने, माथिबाट जाँदा राम्रो देखिन्न।
तलबाट दुई साइडबाट जस्तो छ नि त।
ल जाउँ न त, जाउँ जाउँ जाउँ। क्या बढाउनु लाग्यो मेरो, बिस्तारै लड्लिस।
पानीहरू आएको
दामी छ। यसपालि त खोलामा पानी पनि रहेछ क्या, पानी पऱ्यो भएर। योभन्दा अगाडिचोटिको आउँदा चाहिँ पानी थिएन यहाँ, सानो थियो पानी खोलामा।
पानी परिरहेको नि, त्यही भएर
त्यही भएर पनि हो। ल तर दामी देखियो है, देखिन चाहिँ। ल ल हावा दामी सर र र र र सर र र सर र र बाटे। ल हेर्नुहोस् है गाइस, खोलो सर अनि साकुरा है, चट्ट दामी सिन लोकेसन भ्यूहरू हेर्न सक्नुहुन्छ। यो हो खोलो, खोलो चट्ट बगिरहेछ। ल पुरै जापानको खोलो यो चाहिँ पुरै होइन, पुरै साकुराको एरियाहरू। ल पुरै यो हो साकुरा, सबै झरिसकेको छ कि, यो बोट मात्र छ अहिले त, सेतो सेतो छ। अनि घाम पनि नलागेपछि त खासै देखिँदो रहेछ कि साकुरा होइन। के कसो प्याक? ल मलाई त्यस्तै लागिरहेछ। यसलाई यहाँ टिकटक बनाउनु परिरहेछ, यसलाई भ्याइ नभ्याइ छ होइन। ल यो हो साकुरा, हेर्न सक्नुहुन्छ। ल साकुरा यो हो पुरै। ल यो हो साकुरा, साकुराको भ्यू भाइब्सहरू मजाले हेर्न सक्नुहुन्छ सबैजना। ल पुरै चट्ट गाइस है, दामी छ यो। यो हो हाम्रो प्याक, यो हो प्याक।
यता जान्छु, उता
ल के छ हौ प्याक, के भयो, के गर्नु पर्यो अब मैले?
फोटो खिच्नु पर्यो, भिडियो बनाउनु पर्यो।
फोटो खिच्नु पर्यो। ल बस त, म यसैबाट क्लिक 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 गरिदिन्छु, भयो। राम्रो आयो ल, दामी आयो ल, ल दामी आयो, खा भइसक्यो ल, दामी आयो।
आरिगातो आरिगातो
ल ल ल प्याक आयो त्यो चाहिँ मस्त। अनि अरू गाइस म चाहिँ पुरा भिडियो भ्लग बनाउँदैछु, बहिनीले मेरो फोटो खिचिदिइरहेको छ यी चट्ट लगाएर होइन, कस्तो खिचिरहेको छ फोटो थाहा छैन, फोटो घर गएर हेरिन्छ कस्तो आयो ल फोटो, दामी क्लिक हान्दै त चट्ट। यो दृश्य यो मैले किनिदिएको गाडी हो, हेर्न सक्नुहुन्छ। चट्ट लगाएर दामी आयो फोटो, यो साकुरामा चट्ट लगाएर चट्ट दामी फोटो भाइब्स आउने गरी खिचिरहेको छु मैले होइन, हेर्न सक्नुहुन्छ है पुरै दामी भाइब्स। अनि यो मैले किनिदिएको गाडी ल ठिक छ, यही हो साकुरा। ल है यो हो, हेर्न सक्नुहुन्छ। ल साकुरा, यो हो प्याक, यो हो प्याक। सेल्फी हान्दैछ त्यसले, सेल्फी हानेको मैले यहाँबाट चट्ट चिलिक्क निकालिरहेको छु होइन। के कस्तो लाग्छ तपाईँहरूलाई?
Cinematic photo
Cinematic pose, pack to pack to pack.
जाउँ।
ल जाउँ, let's go. अब यहाँबाट हामी जाउँ, जाडो भयो लास्टै, जाउँ होइन। मोबाइल हेर्ने काम बन्द। अब हामी यहाँबाट कहाँ जाने भने घर जाउँ। आइज है प्याक, यहाँबाट जाउँ छिटो, सिङ्गो फुल्या छ। आइज, यहाँबाट हामी पारी जाउँ, खोल्यो है। अनि हे हे तिमीले पराई छलेपछि पराई हुनु कि भयो र साकुरा हो साकुरा, साकुरा कस्तो ए त्यो कहिले पहिले खिचेको भिडियो नि, त्यस्तो त हामीसँग छ नि फोटोहरू कुनै बेलाको।
साकुरा यस्तो हो,
ल दामी छ साकुरा प्याक। अब हामी कहाँ जाने?
घर जानु।
घर जाने? कसरी जाने? कसरी जाने? अहिले छिट जाउँ। हामी एउटा घर हिँडिरहेछौँ है गाइस है, पुरै फाइनल्ली। अब बहिनीलाई घर लिएर जान्छु रुम। चट्ट घर गएर आज तातो सुप बनाएर चट्ट खानुपर्छ यार, यस्तो जाडो छ, यस्तो टिलपिल जाडो भइरहेछ, मौसमले पनि च्यालेन्ज गरिरहेछ आज। गएर चट्ट च्यालेन्ज अनुसारको मौसमलाई चट्ट चिलमा गएर आनन्दले बस्ने हो अब एकदम गुड्स भाइब्समा। अब बहिनी फेरि पुरै आफ्नै धुनमा छ कि यिनीहरूलाई लिएर त हिँड्यो नि घुमाउन होइन, तर के गर्नु, घुमाउन लिएर हिँडे पनि पुरै भिडियोमै ध्यान जान्छ यिनीहरूको, भिडियोमै पुरै भिडियोमा ध्यान जान्छ, भिडियो फोटोमा। अनि गाडी आइरहेछ, छिटो आइज, लिएर हिँड्न पनि गाह्रो छ कि, केयरै गर्दैन, साइड लाग। जाडो पनि दामी छ। हामी सिङ्गोमा आइसक्यौँ पुरै टिप्स यहाँ लिएर पुरै। कुल मौसम चिसोमा छिटो आइज। अब हामी पुरै बाटो क्रस गर्दै हामी लाग्यौँ। न त पानी परेको छ न त केही छ, छाता ओढेर हिँडिरहेछ। यस्तो आजकल त मान्छेहरूले के भन्ने होला, भन्न त के भन्नु भए तापनि होइन। पुरै अन्डरग्राउन्ड टनेल हिँडिरहेछौँ हामी, पुरै ट्रेन आइरहेछ। अब यहाँको सुकुगाउँबाट हामी पुरै फाइनल्ली मिखागे जानेछौँ। मिखागेबाट कोबे भाइब्स लिएर अनि बेलुका सरोज आउँछ, सरोजलाई अनि फेरि पुरै एकछिन डायलग मार्नुपर्ने छ आज। के गर्दो रहेछ त्यो, यही हो। के गरिरहेको हो त, के भयो? खालि मोबाइलै मोबाइलै चलाएर हुन्छ, फेस आइडी हानेर हुन्छ, तेरो आइडी हानेर हुन्छ? फेस आइडी लकमा त्यो बिग्रियो भने फेरि अहिले कोड माग्छ नि, गाह्रो हुन्छ।
कोड थाहा छैन नि, कोड
कोड थाहा भएन धेरैचोटि हान्नु लक हुन्छ नि त अटोमेटिक, फेरि अटोमेटिक लक भयो भने गाह्रो हुन्छ नि त। अनि हो सुको गावा टाढा के हुनु सिजन, के हुनु रेउको मा त वार नाइ हो, म साकुरा न हानामी वा वार। ट्रेन गयो हेर त, ऱ्यापिड।
ऱ्यापिड त रोक्दैन,
ट्याक्सीमा जान मन छ कि
जाँदिनँ मेरो अवस्था।
ट्याक्सी केमा जाने त?
ट्याक्सीमा त के
पुरै भिडभाड छ है, भिडभाड छ।
मेरो ट्रेकिङ पुग्ने पैसा होला दाइ, तर
साकुरा त्यो उता चेक गर्दा पैसा कति छ?
छ
कति छ पैसा गरेर चेक गर्दा, नत्र त उता एटिएमबाट पनि पैसा निकाल्नुपर्छ काठै पनि। ल मस बर्गर हेर्छु, हामी स्टेसनमा छौँ। कति रुपियाँ छ अहिले त? 100 रुपियाँ छ।
छ क्या
100को ढ्याक त मसँग छ अहिले, उ गर्न मिल्छ, हाल्न मिल्छ। ल ओके, अब हामी यहाँबाट जानेछौँ। चट्टै कार्ड टच गर्नेछौँ। नो don't miss. 100 रुपियाँ, 7 रुपियाँ।
मात्रै। अब के गर्ने मान्छे?
मेरो मोबाइल खोइ, मेरो मोबाइलमा त पैसा भयो भने लोड गर्नु पर्यो। यहाँनिर के के छ? म बोर यहाँभित्र एटिएम नजाउँ, नजाउँ, म पैसा लोड गर्छु। पैसा लोड गरेर ट्रेन गयो। ल ठिक छ, यसरी पैसा पनि हालेँ मैले।
अब यहाँ टच गरेको मेरो कार्ड के हुन्छ? अब यहाँ टच कार्ड टच
त्यो भित्र छिर्नै मिलेन नि, टच गर्नु पैसा पुगेन कि। 10 रुपियाँभन्दा मुनि भयो भने कार्ड टच हुनु
थाहा तर यहाँ टच गरेपछि अनि भोलि पर्सि अन्त टच गर्नलाई मिल्छ पैसा हालेर?
मिस्टेक हुँदैन, मिल्छ मिल्छ मिल्छ। त्यो उनीहरूले चेक गरिदिइहाल्छ त, चेक गर्ने हो पर्दैन। मिखागेमाले चेक गरे हुन्छ। मिखागेसँग हान के सुखो गावा है त ट्रेन स्टेसन। के खान मन छ? जुस, अर्ग्यानिक ओरेन्ज जुस 350को।
पैसा छ, पैसा भयो जस्तो जाडोमा के खानु?
पेपे are Rakuten pay AU pay छैन नि यार। सुइखा
सुइका
कनेक्ट गर्न मिल्दैन।
मिल्छ होला नि, कहाँबाट
ल रहेनछ नि, रहेनछ बाप है। 350 रे।
यहाँ के कादो देखाइरहेको
क्युआर कोड मिल्दैन, छैन मसँग त क्युआर कार्डको पैसा तिर्नु होइन। बरु ऊ त्यता चाहिँ मिल्छ, केही खाने हो भने तातो जुसहरू यहाँ चाहिँ मिल्छ।
अझै सुइखाहरू किन रेड कार्ड पनि टच गर्न मिल्छ।
के खानुहुन्छ? के खाने अरे?
के खानु मन छ
यस्ता जाडोमा यस्ता महँगी हेर, महँगी
वानले होइन? के भन्नु छ प्याक हो
जाडो लाग्दैछ महँगी देखेर।
नखाने? मिखाकै गरेर खाम्ला, मिखाकै गरेर खाम्ला कोनमिनिया किनेर।
कफी खाने हो? कफी खाने भए निकाल्छ।
छ र पैसा कति छ?
यहाँ छ
कति छ?
1500 जति छ।
त्यति धेरै छ? बा त्यति धेरै धनी छेस है पैसा। मसँग मात्र रहेछ पैसा, धन्यले म बाहिर निस्क्यो।
अस्ति 5 हजार हालेको थिएँ, अनि म काम हिँड्दै जान्छु त्यहाँ।
ए
त्यो चिया खाने,
म त खाए पनि यो यहाँ रोइन छ या यो कति हो?
यो खाने छैन कि हजुर?
क्लिक गर्न आउँछ,
यहाँ किन यस
ट्राई गर्छ। भयो भयो छोड्यो, यता साइड लागेको छ। यो त अर्कै रहेछ यतापट्टि। बोस खाने हो त? बोस खाने हो त? यस्तो भिड। यो प्याक र म पुरै स्टेसनमा कुरेर बसिरहेको छौँ पुरै होइन, पुरै ट्रेन कुरेर बसिरहेको छौँ। 21 रहेछ त्यो।
खै त अनि यो
त्यो छैन।
किन नझरेको?
प्याक साकुरा हेरेर आएपछि कस्तो लाग्यो त अनि?
उता साकुरा हेरेर आएको, यता आफ्नै घरनिर यस्तो राम्रो साकुरा फुलिरहेको।
हो खत्रै।
उता चाहिँ साकुरा झरिसक्यो, यता हाम्रोतिर चाहिँ फुल्दैछ भर्खर हो।
यता चाहिँ भर्खर फुल्दैछ होइन। ल यो साकुरा हेर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ है।
राम्रो। आज साकुरा हेर्न गएको, आजै फेरि जाडो बढेर केही छैन।
ल त्यही भनेको होइन। ल यो हो साकुरा पुरै होइन, यो हो साकुरा यतातिर
हिजो अस्ति चाहिँ घाम लगाइदियो, घाम लागेर गर्मी। यो चाहिँ हाम्रो घर मन्दिरको साकुरा पार्क हो है।
साकुरा कस्तो लाग्छ होइन, हेर्न आउनु सक्नुहुन्छ है। यहाँ मिलिरहेछ,
यतै नजिकै हुनुहुन्छ भने चाहिँ तपाईँहरू यो सुम्योसीदेखि सिधा माथि आउनुभयो भने चाहिँ यहाँ पार्क छ एउटा,
हेर्न आउनु होला। दामी पार्क छ होइन, आउन सक्नुहुन्छ,
दामी पार्क भन्दा पनि दामी साकुरा फुलेको आजभोलि चाहिँ यहाँ।
रमाइलो छ होइन।
यस्तो छ यतातिर।
अनि जाडो त कुरै नगरौँ न,
तर आज लास्ट जाडो। फेरि जापानको चाहिँ फेरि जाडो पनि गाह्रै, गर्मी पनि गाह्रै हो फेरि यहाँ चाहिँ।
सबै गाह्रो छ।
नसक्नु जाडो हुन्छ, फेरि नसक्नु गर्मी हुन्छ। गर्मी लाग्न थालेपछि चाहिँ यो हावै चल्दैन, जाडोमा चाहिँ मर्ने गरी हावा चल्छ।
त्यही भनेको मर्ने गरी जाडो चल्छ। ल यहाँ रहेछ त राम्रो त, अनि गएर फोटो खिच्नुपर्छ क्या है, जाने है क्या।
सही छ यहाँ त। जाने हो उहाँ हेर्नु,
ल यो त यस्तो राम्रो राम्रो ठाउँ रहेछ घुम्न। हामी कहाँबाट कहाँ, घर वरिपरिको चिज राम्रो हुन्न अरे क्या।
घरको मन्दिर हेला भनेको यही हो।
त्यही भएर पनि हो होइन। ल यस्तो दामी दामी छ ल साकुरा।
यस्तो राम्रो छ घरमै।
ल यहीँ यतापट्टि हेर्न सक्नुहुन्छ साकुरा मात्र हो र यस्तो फुलहरू। ल यी पुरै गार्डनहरू यहीँ छ। ल ल साकुरा घाम पनि लाग्यो अहिले त यी। ल पुरै ग्राउन्डमा होइन। ल पुरै बास्केटबल खेल्नेदेखि लिएर ल साकुरा। ल
ऊ त्यो भर्खर
ल दामी छ। ल सर र र र र यो प्याक। यसपालिको साकुरा तँलाई कस्तो लाग्यो?
सेतो।
सेतो सेतो त सेतो, कस्तो सेतो, रमाइलो लागेन?
आया रमाइलो लाग्छ फुलहरू फुल्दाखेरि, नरमाइलो लाग्ने भन्ने त हुँदैन, रमाइलो लाग्छ।
अँ अँ अँ
अब यो सिजन चाहिँ फुल फुल्ने सिजन भएकोले साकुरा मेन त साकुरा फुल्ने बेला भएकोले जता हेर्दा पनि फुलिरहेको हुन्छ, राम्रो।
दामी। ल नेपालमा देखाएको थियो थिएन साकुरा?
किन नदेख्नु, घर मन्दिर पैँको बोटमा हुन्थ्यो।
पुइमको फुल देखिरहेको थिएँ।
अनि अब यो पाक्छ फल्छ, चेरी भन्छ क्यारे, अनि टिपेर खाँदा पनि मिठो हुन्छ।
अँ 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 प्याकले थाहा छ।
यस्तो दायाँ बायाँ मान्छेहरू पनि टिप्ने अनि खाने मिठो हुन्छ। तपाईँहरूले पनि खानु भएको छैन, टेस्ट गर्नु है। चेरी हो यो, इङ्ग्लिसमा भन्छ क्यारे चेरी, हामी चाहिँ पैँको गेडा हुन्थ्यो नेपालतिर बाख्रा चराउनु जाँदाखेरि खाजाै त्यही हुन्थ्यो।
अँ खाइन्थ्यो अँ होइन,
यहाँ चाहिँ त्यस्तो हुन्छ, तपाईँहरूले टेस्ट गर्नु भएको छैन भने गर्नु।
मजाले होइन, एकदम रमाइलो छ।
अनि त्यस्तो छ।
ल
ल अब हामी चाहिँ साकुरा हेर्दै हेर्दै अलि तलसम्म जान्छौँ।
साकुरा हेर्दा हेर्दै हामी अब सुम्योसी एकीसम्म पुग्नेछौँ। कस्तो रहेछ त होइन, पुरै गएर पुरा गार्डनहरू तपाईँहरूलाई गार्डन पनि देखाउँछ, सुम्योसीको गार्डन।
ल यस्तो छ है फुल, यी फुल बगैँचाहरू छ नि त।
सुम्योसी मान्छे कहाँ गार्डन ओसाकामा कहाँ छ नि त आज लोटस जस्तो फुल नि,
खोइ ओसाकामा कहाँ,
फुलै फुल भएको कहाँ छ क्या ओसाकातिर जस्तो लागिरहेको थियो मलाई।
ओसाकाको खोइ कुन ठाउँ त नाम्बातिर हो कि कहाँ हो थाहा नै छैन। म पनि कहाँ हो सबै कुरा मलाई पनि थाहा हुन्छ त।
नाममा हो मेरा कता हो रहेछ।
उमेदातिर पनि हुनसक्छ, जताततै छ ठाउँ।
ल है यता चाहिँ दामी छ।
दामी छ, दामी छ। तर जाडो पनि राम्रै भइरहेछ आज। ल एकदम नाइस छ, ब्युटिफुल छ होइन, गुड छ, चिल छ।
नाइस छ जाडो। आफ्टर लङ टाइम पछि जाडो भयो, 2-4 दिनपछि, एक हप्तै पछि भयो होला। एक हप्ता त गर्मी सुरु स्टार्ट भयो जस्तो भइरहेको थियो, आज त फेरि मुटुवा लाग्छ जाडोले।
त्यही भन, त्यही पनि फेरि आज चिल भइरहेको छ। धेरै पछि भ्लगमा आएको होइन, प्याकलाई नै जोडेको यसपालि। कति वर्ष भयो भ्लगमा नआएको नि।
आज सरोजलाई छोडेर म
आज सरोजलाई छोडेर बहिनी लिएर हिँड्यो, मलाई सजिलो छ।
एउटा नभए अर्को स्टुडेन्ट हुनेमा चाहिँ यही फाइदा छ, एउटाको छुट्टी नभए नि अर्कोसँग छुट्टी हुन्छ, त्यस्तै गरी भेटिन्छ।
अर्को नभए अर्को काम त्यसरी मिल्छ।
अब सबैसँग एकैचोटि भेटिँदैन, गाह्रो छ।
गाह्रो छ। धन्न घरमा एकजना भए पनि भइरहेको छ, हामी सबैजना सँगै भन्नलाई चाहिँ फाइदा छ होइन।
त्यही छ। एकजनासँग भयो भने भेट हुन्छ, कहिलेकाहीँ 3जना 4जना हुँदा नि कोहीसँग भेट हुँदैन,
त्यही भएन,
रमाइलो पनि छ।
रमाइलो नि गर्नुपर्छ, गर्न नि जान्नुपर्छ, सिक्नुपर्छ,
स्वदेश स्वदेश
भाइब्स पनि मिल्नुपर्छ, अनि पो प्याक प्याक हुन्छ त।
त्यही भएर त ट्याप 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 गर्नुपर्छ, सबैजनाले सपोर्ट गर्नु
सपोर्ट गर्नु होला होइन, लाइक फलो सब्सक्राइब कमेन्टदेखि लिएर सबैजनाले साथ दिनु होला।
गर्नु होला।
हामी फेरि त्यस्तो कन्टेन्ट क्रिएटेड होइन, हामी चाहिँ घुमघाम गरेको भिडियो रमाइलो।
जसो जान्छौँ त्यसै गर्छौँ, अब आउँदैन, जानेको छैनौँ।
त्यो त प्रतिक्रिया तपाईँहरूबाट पाएपछि पो अनि त्यही अनुसारको मोटिभेसन हामी अगाडि बढ्छौँ होइन।
अब यो रहर पनि हाम्रो रहर भोलि पर्सिलाई यसो हेर्नको लागि बुढेसकालमा गएर आफ्नो हेरौँ न त चापन बस्दाको यसो घुमेको पलहरू भन्दाखेरि पनि गएर हेर्न हुन्छ, त्यहाँ चाहिँ हराउँदैन भन्ने हिसाबले पनि
स्मरण एउटा भाइब छ होइन, भिडियोहरू अपलोड गरेर राख्ने, पछि हेर्ने। मोबाइलमा त फुल भइन्छ, सकिन्छ, डिलिट हुन्छ।
गरेको छौँ। के हुन्छ हुन्छ त्यहाँ भयो भने त अब हराउँदैन नि त। अब हजुरहरूले पनि यसो हेरिदिनुहुन्छ भन्ने कुरो। यहाँ चाहिँ यो बालेन दाईको ठुलो डोजर गर्छ।
भन्ने कुरो बालनको डोजर हो। यहाँ मैले ऊ गर्न लागिरहेको छु, एकदम ठुलो यहाँ 50 तले बिल्डिङ बनाउन लागिरहेको छ होइन। यो बिल्डिङ चाहिँ पुरै यो चाहिँ यहाँ चाहिँ पुरै सरोजलाई परेको छ, यहाँको ठेकदार सरोज हो यो, उसले बजेट पास गरेको छ।
यो त आफ्टर लङ टाइम भयो त।
अनि सरोज अहिले उहाँ काममा पुरै व्यस्त छ, खटिरहेको, डोजर चलाउँदैछ सरोज।
डोजर चलाउँदैछ।
यो हो साकुरा। कस्तो छ त साकुरा?
साकुरा चाहिँ एकदम सेतो छ, अब यो झरेर हरियो पलाउन थालिसक्यो।
अहिले पलाउन थाल्छ है। ल ल रमाइलो छ अहिलेलाई चाहिँ।
रमाइलो छ।
अब हामी छुट्यौँ होइन, एकछिनलाई हामी स्टप गरौँ।
अहिलेलाई हामी छुट्यौँ।
अब हामी अर्को बिस्तार बिस्तार आउँछौँ, एकै ठाउँभन्दा पनि यसो बिचतिर आइपुग्यौँ
केही नयाँ नौलो आयो भने हामी हजुरहरूलाई पनि अपडेट गराउनेछौँ।
अपडेट गराउनेछौँ। गाइजहरू हामी चाहिँ चट्ट टुर ट्रिपमा निस्किएका छौँ साकुरामा। हिजो केही कुराहरू हेरियो मजाले बहिनीहरूसँग, अनि आज भतिजसँग पालो छ मेरो। पुरा ट्रिप फरक फरक तरिकाले होइन, पुरा भिआइपी स्टाइल हिँडिरहेको छौँ हामी। अनि आज यो भतिज यसलाई अब चट्ट कपाल सपाल कटाएर पुरा हिरो बनाएर लिएर आएको छु होइन, पुरै ह्यान्सी बनाएर। अनि भतिज आज हामी कहाँ जाँदै हो?
हामी चाहिँ पुरै आज साकुरा हेर्नको लागि, साकुरासँग फोटो खिच्नको लागि जाँदैछौँ गाइज।
साकुरा हेर्न जाँदैछौँ। खै त जाँदैछौँ। अनिखेरि हेर्न सक्नुहुन्छ यो तपाईँहरूको लागि फुल है, कस्तो छ यो फुल तपाईँहरूको लागि, अनि एकदम दामी छ।
पुरै एकदम दामी छ गाइज,
ल यो फुल तपाईँहरूको लागि है, पुरै
पुरा पुरै रमाइलो घाम लागेर यो चाहिँ पुरै ट्रेन हिँड्ने लिक हो यो।
बगैँचाहरू हामी फुली।
घाम लागेर एकदम रमाइलो भइरहेछ।
ट्रेन एकछिनमा आउनेछ। यो हो म होइन,
यता हुनुहुन्छ अङ्कल, अनि
अङ्कल पुरै हिँडिरहेछ पुरै आनन्दले।
यता छु म।
हामी एक आपसमा रनिङ गर्दैछौँ, दौडिरहेछौँ होइन। कस्तो लागिरहेछ अनि सबैजना आरामै हुनुहुन्छ होला होइन, सन्चै हुनुहुन्छ होला। हामी पनि आरामै छौँ, साकुरा हेर्न हिँडिरहेछौँ।
के
यसले अलिक समात्न जान्दैन होइन, यसले बिगार्छ। I will try to my best होइन।
it's okay,
okay ठिक छ। यो हो, यस्तो हो, हामीले मिलाएर बोकेर हिँड्ने भनेको यो हो। के छ भने एकदम ठिक छ।
एकदम सबै ठिक छ।
कसरी ठिक छ? बिच रोडमा नहिँड्न, बिच रोडमा नहिँड, ठिक छ भने उताबाट कता जाने?
अलि उताबाट जाउँ। ल क्यामेरा ब्याक गरेर चट्ट साकुराको भ्यू देखाइदिनु।
साकुरा, यो हो साकुरा। ल के साकुरा हो,
एकदम अब चाहिँ अहिलेको सिजन भनेको जापानमा पुरै साकुरा फुलेर अब चाहिँ झर्ने सिजन।
साकुरा।
अब
साकुरा भनेको चाहिँ यहाँको राष्ट्रिय फुल हो।
नेपालमा लाली गुराँस भनेको जस्तै यहाँको राष्ट्रिय फुल साकुरा।
यहाँको साकुरा पोइमको फुल, चेरी लास्ट बम कि समथिङ के भन्छ इङ्ग्लिसमा। यो हो साकुरा होइन।
अब इङ्ग्लिस आउँदैन के गर्नु।
साकुरा कस्तो खाले दामी छ साकुरा होइन। यो हो गाई साकुरा दामी लुक कस्तो लाग्यो तपाईँहरूलाई? अलिक घामले अलिक कस्तो कस्तो देख्यो होइन,
हजुर
तर दामी छ यो साकुरा। साकुरा हो यो। साकुराको फेरमा सरोज छ, सरोज चाहिँ हल्लो हल्लो गरिरहेछ, साकुरा मस्त हेरिरहेछ एकदम इन्जोयसँगै।
हेलो गाइज, एकदम घाम पनि रमाइलो राम्रो लागिरहेछ। निन्द्रा लाग्यो घामले, कपाल काटेको चट्टक्क परेको।
घामले होइन, भर्खर भर्खर क्लासबाट आएको होइन।
हजुर क्लासबाट आएर कपाल काटे अनि नुहाएर यसो घुम्न निक्लेको अङ्कलसँग।
तर हिरो दामी छ होइन, हिरो भइरहेछ होइन।
हजुर
फन्टास्टिक है क्या, फन्टास्टिक है क्या। तपाईँहरू गाइज यो भिडियो हेर्नु होला राम्रोसँग होइन।
हजुर
यसो सबैहरूले पनि सपोर्ट गरिदिनु पऱ्यो, यसो सब्सक्राइब हान्न नभुलिदिनु न हो। अलिक ट्रेन्डिङमा पर्नु पऱ्यो कि युट्युबमा होइन यो भिडियोहरू पनि।
सब्सक्राइब गरिदिनु। हजुर
अनि फेरि पो मजा हुन्छ त। ल गाडी आयो है, हाम्रो भाइले गाडी चलाइरहेछ, बहिनीलाई गाडी किन्दा।
भाइ होइन बहिनी
ल यो हो
यता।
पुरै
एकदम भिडियो लास्टसम्म हेरिदिनु होला, हामीलाई माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला।
त्यही त। सबैजनाले के अलिक सपोर्ट गरिदिनु पऱ्यो कि सबैजनाले भिडियो देखेपछि टक्क होइन लाइक कमेन्ट सेयर होइन हुन्छ नि त, टक्क अलिकति फन्टास्टिक पाराले अलिकति दामी इन्भाइरोमेन्ट तरिकाले गर्नु पऱ्यो के।
हजुर
अनि फेरि पो मोटिभेसन आउँछ र चट्ट आउँछ त। अब हुन त हामीले कन्टेन्ट पनि त्यस्तो बनाउँदैनौँ, हामी फेरि इन्जोएबल मान्छे, इन्जोय मात्र बनाउने तरिकाले गर्छौँ होइन।
हजुर
अनि ल यो हाम्रो सरोज के भन्न चाहनुहुन्छ सरोजलाई होइन?
म चाहिँ पुरै साकुरा हेर्दैछु गाइज।
साकुरा हेर्दै हिँडिरहेको छ यो पुरै।
एकदम
ल
अहिले यति यति बिजी भइयो कि अलि यताबाट आउनु,
यति बिजी भयो,
काम काम स्कुल काम स्कुल, के गर्नु गाह्रो छ।
एकदम गाह्रोमा परिणत भइरहेछ यसको होइन।
हजुर
यस्तो हेर्दै हिँडिरहेको छ, त्यही भएर
एकदम गाह्रो छ।
गाह्रो छ यो
गामबत्ती हान्नुपर्छ जापान आएर चाहिँ, स्टुडेन्ट लाइफ एकदम।
स्टुडेन्ट लाइफ होइन। मजाले पढ्यो, काम पनि पढाइ पनि लङ टाइमको होइन, आउने जाने पढाइ, भात पकाउ खाऊ, घुम्ने टाइम पनि छैन, स्ट्रगल छ, दुःख छ, निन्द्रा त्याग्नु परेको छ होइन, इत्यादि समथिङ गर्नु परेको छ, गरिरहेको छु होइन।
हजुर हजुर घुम्ने टाइम नै मिल्दैन। हजुर गाह्रो छ गाइज।
यो निरन्तर चलिरहन्छ, अझै राम्रोसँग चल्छ, अझै सिक्दै पुरै।
वाह साकुरा इङ्ग्लिसबाट चेरी एकदम।
यो साकुराको
यो चाहिँ घर छेउको भएर एकदम भिड छ, भिड यहाँ नि।
यो घर छेउको साकुरा हो होइन। ल लुक हेर्नुहोस् यहाँ दामी देखिएको छ होइन साकुरा।
वाह
वा यस्तो घुमाएर हेर्न, यी साकुरा हो यो साकुरा होइन, दामी देखियो ल, दामी ल।
हजुर
यो हो साकुरा। साकुराको मुनि हाम्रो सरोज छ, सरोज छ पुरै होइन।
म
हेर्नु यो नै मैले उँभो फर्काएर चट्ट दामी निकालेको छ, हेर्नु ल। ल साकुरा छ यो होइन। हाम्रो सरोज छ यहाँनिर, सरोज छ। सरोजलाई यसरी घुमाएर दामी सरोज के भन्दैछस् भन् त ल, के के छ तेरो गुनासोहरू तेरो यहाँ भ्लगमा भन्नु।
एकदम गुनासो केही छैन मेरो भनेको एकदम रमाइलो गर्ने, इन्जोय गर्ने, ट्याक्क यस्तै छ।
एकै ठाउँ बसेर, एकै ठाउँ बसेर न। यस्तै भने कस्तो छ?
रमाइलो गर्ने, काम जाने, यस्तै घुम्न जाने कोही कोही बेला टाइम मिलाएर।
यही हो।
मात्र त्यति हो,
हजुर,
त्योभन्दा बाहेक अरू केही छैन,
केही छैन, सबै ठिक छ।
सबै के ठिक छ। त्यो छ है पुरै। यहाँ बालबालिकाहरू खेलिरहेछन्, पढिरहेछन् पुरै। हामी जङ्गल घारीमा आएका छौँ, यो जङ्गल घारीमा सुमसुम छ यहाँ। यतातिर पुरै यो हो माथिको टपबाट। अनि यस्तो त्यस्तो भन्दा पनि यसरी हुन्छ, दामी छ, सेफ छ होइन।
यस्तो चाहिँ गरौँ,
के छ अनि हामी भतिजसँग छौँ पुरै होइन। ल हामी एउटा माथि चढिरहेको छौँ, चट्ट सबैतिर मान्छे नै मान्छे छ, भिडभाड छ होइन।
कतापट्टि चाहिँ जाने, सबैतिर मान्छे मान्छे छ। हजुर,
अलि भाइब छुट्टै छ क्या यहाँ छन चाहिँ कि कसो।
कि सिकुगावातिर जाने त?
ल त्यहाँनिर झन् राम्रो छैन, सबै झरे हिजो बेकार गयो जस्तो भएको फिल भइदिएर दिदीसँग
उयो डिलमा जाउँ न उता।
होइन। यो यस्तो छ साकुराहरूको यो फुल बगैँचाहरू गार्डनहरू हो यो चाहिँ। यो फुल बगैँचा गार्डनहरूको बिचमा यो सरोज हिँडिरहेको छ है, पुरै सरोज एकदम मोबाइल चलाइरहेको छ। फोटोमा अलि रमाउँछ है, सोखिन्दार छ मोरो, फोटोमा एकदम सोखिन्दार छ है। कपाल काटेर आइदिएको लुक्स यो हो, दामी। यो पनि 5000को कट होइन जापानको कुन त 5000को कट।
हजुर,
यो पनि भिडियो सुटमै छ यी, दामी।
जापानिज पसलमा गएको गाइज, 5000को कपाल काटेको कस्तो छ, कस्तो छ भन्नु होला, हेर्नु
त्यो कपाल बिगार्दै होइन, तक्लो हान्दै कपाल, कपाल फेरि तक्लो हान्दै 5000को कट होइन, कत्तो डाके फेरि नुहाउन
5000को है। कमेन्ट गर्नु होला है गाइजहरू, कट कस्तो छ।
होइन।
मन परेन भने मन परेन भन्न नि पाउनुहुन्छ।
अर्कोचोटि यो कट काटिन्न होइन, त्यहाँ गइन्न, बाइकट हानिन्छ हामीले होइन।
काटिनु गइन्।
पुरै भिडियो सुट गर्दैछ यो पनि आफ्नो आफ्नो धुनमा। ल भिडियो पुरै इन्जोय भइरहेछ। ल ल पुरै प्लेइङ ग्राउन्डमा छौँ हामी, प्लेइङ भइरहेछ पुरै। ल यस्तो खेल्ने एकदम इन्जोय छ। हक्कीहरू खेलिरहेछन् होइन, बेसबलहरू खेलिरहेछन्।
ओ
ल यस्तो दामी तरिकाले पुरै दामी खेलिरहेछ त्यसले। ल क्याच गर्ने हो,
के खेल हौ यस्तो,
बेसबल हकी के हो यस्तो यो खेलिरहेछन् होइन। उहाँ पनि साकुराहरू दामी छ, ट्रिप छँदा चाहिँ पुरै रमाइलो इन्जोएबल भाइब्स त आइरहेछ होइन। ल सरोज पुरै फोटो खिच्ने भाइब्समा लुक्स दिएर बसिरहेछ होइन। साकुरामा
एकदम फोटो खिच्नु पर्यो गाइज
फोटो खिच्नु पर्यो, कस्तो खिच्ने हो फोटो भन् त?
यस्तो।
पोज खै तेरो पोज यहाँ हेरौँ त, फोटो खिच्ने पोज कस्तो हो?
पोज त यस्तै हो गाइज, यही हो, यस्तो गर यस्तो गर बास। पोजै आउँदैन, के गर्नु, भ्याउँछ त
त्यत्तिकैले भ्याउँछ, त्यतिले भ्याउँछ, अलि नभ्याउला कि जस्तो लाग्यो मलाई त।
होला, छोडिदिनु अलि यता आउनु, त्यहाँ खेलिरहेका छन् बच्चाहरू, माटो साटो
हो र? ल ठिक छ। हो र? यो हो हाम्रो भतिज कुन्तुङ डन,
आउने रहेछ।
यो हो।
ल ठिकै आउने रहेछ त,
दामी हुनु चाहिँ घाम पर्छ जस्तो लागिरहेछ मलाई त।
खिच्नु त फोटो।
हेर यो बालबालिकाहरू यस्तो खेलिरहेछन् मस्त पुरै भाइब्समा होइन। पानी थाप्नेहरू नै यो पुरै सुमियोसी डाँडाको भाइब्स, यो घर बिल्डिङहरू होइन, पुरै पुरै हेर्न सक्नुहुन्छ। ल आकाश पनि निलो भइरहेछ यी। ल पुरै डाँडा काँडाहरूको सिन है यो चाहिँ हो। माथि माथि साकुराहरू पनि सब फुलिरह होइन। ल दामी छ। यो चाहिँ सुमियोसी गावा हो पुरै। भिडियो सुटहरू फोटोसुट भइरहेछ हाम्रो पुरै खोलाको मौसममा पुरै चिलमा। हेर्नुहोस् यो खोला हेर्न सक्नुहुन्छ। यो खोला कहाँबाट आएको दृश्य हेर्नुहोस्, यो माथि सुमियोसी गावा, उहाँ जङ्गलबाट आएको खोला हो यो। पुरै पुरै भाइब्सहरू खोलाको दामी छ। लसम्म छ यो खोला। अनि उता साकुराहरू छ त्यहाँनिर, यो पुरै बिल्डिङहरू हो। ल हामी फोटो खिच्ने सुट आउटमा छौँ। के कस्तो भन्नुहुन्छ? अब हामी यहाँ भतिजसँग केही अन्तर्वार्ता भलाकुसारीहरू गर्नेछौँ। भतिजले के सजेसन दिन्छ, भतिजको भनाइ के छ, भतिजको भनाइहरू पनि सुनौँ होइन। भतिज के छ तेरो भनाइहरू?
हजुर एकदम ठिक छ।
ठिक छ। अब अब साकुराहरू हेरेर त आइयो, साकुराहरू हेरेर आएपछि तँलाई के कस्तो फिल भइरहेछ?
हजुर, एकदम रमाइलो फिल भइरहेछ।
रमाइलो फिल भयो?
घुम्यो, साकुरा हेऱ्यो, भिडियो सिडियो बनाइयो, फोटो खिच्यो, त्यही हो।
अलि राजन, ए ल ठिक छ, दामी फिल भयो भनेपछि।
हजुर,
ए अनि नयाँ नौलो के छ त अनि तेरो?
सबै एकदम सबै ठिक छ, चलिरहेछ।
सबै ठिक छ? पढाइहरू आज कतिको पढेर आइस्?
स्कुल पढ्यो, आज पढाइ भयो।
धेरै पढिस्?
हजुर
ल गाइस, हामी साकुराहरू हेरौँ यताउति। हिजो आज बहिनीहरू सबैजनासँग भेटघाट नै भयो। अनि अब हामी बिस्तारै बिस्तारै भिडियो पनि इन्ड गर्छौँ। साकुराहरू धेरै देखियो होइन, रमाइलो भयो।
हजुर
अब हामी नेक्स्ट टाइम अलि राम्रो ठाउँमा गएको बेला नयाँ सिनहरू लिएर आउनेछौँ।
हजुर
अहिलेलाई चाहिँ हामी तपाईँहरू बिच छुट्टिन्छौँ होइन। लाइक कमेन्ट सब्सक्राइब सबै थोक गर्नु होला।
हस्,
पिबी भ्लगमा सबैजनालाई हेरेर साथ दिनु होला। के छ
अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद। अब चाहिँ पुरै लाइक सब्सक्राइब गरेर एकदम हामी यस्तै रमाइलो रमाइलो कन्टेन्टहरू ल्याइराख्नेछौँ हजुरहरूमा।
धन्यवाद। हामी
त्यही भन्दै अब हामी छुट्टिन्छौँ।
अहिले हामी छुट्टिन्छौँ। हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
Bye bye, take care guys.
Bye bye guys.